दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 22 अन्तर्गत पर्ने क्षेत्रमा आज बाटो मर्मत कार्यको विधिवत शिलान्यास गरियो। उक्त बाटो मर्मतको काम भोलिदेखि नै सुरु गरिने जानकारी भागो प्रमुख सदर 2 समष्टि संयोजक तिलक देवानले दिएका छन्। 35 लाख रुपैयाँको लागतमा जिटिएको कोष मार्फत उक्त बाटोको मर्मत कार्य गरिने पनि तिलक देवानले बताएका छन्। लामो समयदेखि जीर्ण अवस्थामा रहेको उक्त बाटोको मर्मतसँगै सौन्दर्यकरणका लागि टाइल्स पनि लगाइने देवानले थप बताएका छन्। आज भएको उक्त शिलान्यास कार्यक्रममा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, नगर पार्षदहरू तथा स्थानीय बेलेन भिल्ला दरोगा बजार सोसाइटीका सदस्यहरू लगायत अन्यको उपस्थिति रहेको थियो। उनीहरूको उपस्थितिबीच दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी साथै सदर 2 समष्टि संयोजक तिलक देवानले संयुक्त रूपमा बाटो शिलान्यास गरेका छन्।
यो बाटो राम्रो भएर जाओस्, यो बाटो आउँदो जेनेरेसन आफ्टर जेनेरेसन यो बाटो अझै चलेर जाओस्। ठेकेदारज्यूलाई पनि रिक्वेस्ट गर्छु कि राम्रो काम गरिदिनुहोस् भनेर। तर विशेष सम्पूर्णलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई धन्यवाद भन्नुपर्छ। उहाँले तपाईँहरूको जुन सोच, जुन विचार थियो त्यसलाई एकपल्टमै स्वीकृत गरेर तपाईँहरू समक्षमा यो बाटो तपाईँहरूलाई पस्किदिएको छ र यो बाटोले आउँदो दिनमा, आउँदो भविष्यमा अनित थापाज्यूको आशीर्वादले अझै राम्रो भएर जाओस् र दार्जिलिङ पहाडमा शान्त माहौल, शान्त सुरक्षा माहौल बनोस् भन्ने एउटा शुभकामना, शुभेच्छा दिँदै मेरो दुई शब्दलाई यहीँ टुङ्गाउँदछु। धेरै धन्यवाद।
हामीले यो दोरङ्गा बजार र बेलन भिल्ला रोड वेलफेयर सोसाइटीद्वारा हामीले आज अर्गनाइज गरेको। यसमा अब हाम्रो वार्ड नम्बर 22 को सबैजना हाम्रो बसोबासो गर्ने सबैजना सहभागिता भएको थियो। अनि विशेष गरी युवा इन्द्रेणी हाम्रो सङ्घको मेम्बरले पनि यसमा सहयोग गरेको छ। अनि हाम्रो वार्डवासी, हाम्रो यो जति व्यापारी वर्गहरू, विशेष गरी ओमेगाका हाम्रा के भन्छ जो मालिक छ उहाँहरूलाई पनि, सन्दीपलाई पनि हामी धन्यवाद टक्राउँछौँ।
सन्दीप।
र अब यो काम चाहिँ सुचारू रूपले हुन्छ भन्ने हामी आशा राख्दछौँ।
अच्छा, म तिलक देवान, यस 22 नम्बर वार्डको दोरङ्गा बजारको बासिन्दा हो। र आजको तपाईँलाई जुन चाहिँ मैले के भन्नु छ, सर्वप्रथमै म 2025 को मेरी क्रिसमसको सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। र आज यो हाम्रो यो यस ठाउँमा यो बाटोको जुन चाहिँ जीर्ण अवस्था थियो, त्यो जीर्ण अवस्थालाई हामीले पहिल्यैदेखि महसुस गर्दै आइरहेका थियौँ। र हामीले आजभन्दा केही महिना अगाडि नै यो बाटोको एउटा जिटिएद्वारा हामीले एउटा एप्रुभल लिएको थियौँ एउटा, र त्यो काम हुन सकेको थिएन। तर आजदेखि सबैजना हामी एउटा यो गाउँवासीहरू मिलेर सबैजना एकमतो भएर हामीले यो कामलाई आजदेखि हामीले विधिवत उद्घाटन गरेको छौँ। र यसमा चाहिँ हामी हाम्रो यस ठाउँमा हामीले एउटा सोसाइटी खोलेको छौँ, जो चाहिँ बलेन भिल्ला दोरङ्गा बजार सोसाइटी भनेर। त्यसको अध्यक्ष हाम्रो यहाँ पुनम शर्माज्यू, म स्वयं सेक्रेटरी, यहाँ हाम्रो बहिनी केसियर हुनुहुन्छ, यहाँ हाम्रो भाइ एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ। र सबै मिलेर अनि गाउँवासी जति पनि यो दोकानदारीहरू छ, यहाँ त सबैभन्दा बेसी के छ भने दोकानहरू छ, यहाँ अरू अन्य जातिहरू पनि बसोबास छ। तर उहाँहरूले पनि आज पुरा सहभागिता दिएर उहाँले पनि आफ्नो दोकान छोडी छोडी, बिजनेस छोडी छोडी आएर यो भव्य कार्यक्रममा सामेल भएर यो बाटोको निम्ति सबै एक भएर चाहिँ आज यो उद्घाटन कार्यक्रम हामीले सफलीभूत भएको छौँ।
यो बाटो चाहिँ कतिको लगानीमा चाहिँ
यो बाटोको लगानी चाहिँ हामीले अहिले 35 लाखमा हामीले एउटा गरेको छौँ। तर यसको चाहिँ के छ भने जिटिएबाट 50% स्याङ्सन भएको छ। 50% जब काम भइसकेपछि फेरि 50%को फेरि त्यो एप्रुभल पाउँछ र यो 35 लाक्स र को यो लागनीमा यो बाटो बनिनेछ।
यो बाटो चाहिँ कहाँदेखि स्टार्ट, कति मिटरको हो यो, कति?
यो बाटोको चाहिँ खास मिटर त हामीले उयो गरेको छैन, आज म उयो यो त इन्जिनियरको उयोबाट जान्छ।
लाइन
र यो मेन मैले भन्नुपर्दा चाहिँ यो ओमेगाको जुन चाहिँ 0 पोइन्टदेखि लालढिकीको पोइन्टसम्म, अनि हामीले यो माथि सोसाइटीदेखि चाहिँ हामी नेसनल स्टोरसम्म गरेको छौँ। अनि यो तल हाम्रो यो जुन चाहिँ सानो ओल्ड कचहरी रोड, त्यो पनि एउटा त्यो बारम्बार बिग्रिरहेको हुनाले त्यसलाई पनि हामीले सबैले मिलेर चाहिँ त्यसलाई पनि एउटा त्यो पनि बनाउने, त्यति नै छ यसको प्रोजेक्ट, मेन प्रोजेक्टको चाहिँ।
ओल्ड कचेरी।
यो चाहिँ एउटा पेभर्स टाइल्स लगिन्छ यसमा चाहिँ, एउटा सुन्दरीकरण एकदमै राम्रो भएर जान्छ। यो हार्ट अफ the टाउनमा यो एउटा न्यू टाइपको प्रोजेक्ट चाहिँ हामीले ल्याउनुमा सफल भएको छौँ।
आज बाटोको त विधिवत शिलान्यास गरियो, तर यो कहिलेदेखि चाहिँ यसको स्टार्ट हुने सुरु गरिने?
यो आजदेखि नै भएको घोषणा हो। भोलिदेखि चाहिँ अब आज त यो शिलान्यास गरेर गर्दा गर्दा समय बितिहाल्यो। भोलिदेखि चाहिँ हाम्रो ठेकेदारज्यूले भोलिदेखि हाम्रो यहाँ सबै उहाँको लेबरहरू लगाएर काम थाल्ने।
यो ड्रेनहरू पनि यस बाटोमा पर्छ नि, यसलाई पनि।
हजुर, यो ड्रेनहरू पनि बनिन्छ। यसलाई एकदमै राम्रो हेर्नु लायकको हुन्छ। अबको 2 महिनाभित्रमा यो मोटामोटी कम्प्लिट हुनु सक्छ भन्ने चाहिँ म आशा राखेको छु।